आज पार्टी केन्द्रीय कमिटिको 10औं पूर्ण बैठकमा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रस्तुत गरेको नेपालको राजनैतिक परिस्थिति र हाम्रो नीति विषय विशेष राजनैतिक प्रस्तावमाथि केन्द्रीय कमिटिका सदस्यहरूले आफ्नो राय राख्ने काम प्रारम्भ भएको छ। अहिलेसम्म 50 जना पार्टी केन्द्रीय कमिटिका सदस्यहरूले प्रस्तुत राजनीतिक परिस्थिति र हाम्रो नीति सम्बन्धी राजनीतिक प्रस्तावमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सुझावहरू मध्ये मा खास गरिकन अन्तरिम सरकारको गठन प्रक्रिया, प्रतिनिधि सभाको विघटनका सन्दर्भमा पार्टीको धारणा, त्यसपछि सरकारद्वारा घोषित फागुन 21 को निर्वाचनमा हाम्रो उपस्थिति के हुने र पार्टीले जन परिचालन मार्फत गरिने संगठन परिचालनका र संविधान पक्षधर र लोकतान्त्रिक शक्तिहरूका बीचमा लोकतन्त्र संविधानका उपलब्धिको रक्षा गर्नका निम्ति सबै राजनीतिक दललाई गरिएको अपिल, राजनीतिक दलहरूसँगको सहकार्य, विभिन्न राजनीतिक दलहरूले गरेका निर्णय, त्यसको अन्तर्य, त्यसको प्रभावका बारेमा विभिन्न कोणबाट नेता साथीहरूले आफ्नो आफ्नो भूगोलको विशेषतामा आधारित भएर अभिव्यक्ति राख्नु भएको छ र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। र यो क्रम हाम्रो भोलि पनि जारी रहन्छ। अहिले भर्खरै झन् 360 जना मान्छेले बोल्नुपर्ने, अहिले जम्मा 50 जनाले बोल्नु भएको छ। सबैलाई 3 मिनटको समय दिएको छ। 3 मिनटभित्र राख्न नसकेको कुरा लिखित रूपमा आफ्नो चाहिँ सुझाव राख्ने व्यवस्था मिलाइएको छ र भोलि बिहान ठिक 8 बजे यो बैठक प्रारम्भ हुन्छ र 7 बजेका निम्ति उहाँहरूलाई यहाँ आमन्त्रण गरिएको छ। अहिलेसम्म भएको कुरा यिनै नै, अरू केही छ भने भन्नु सक्नुहुन्छ। खास गरिकन यो सरकारको वैधताको सवालमा सरकार निर्माणमा तत्कालीन प्रधानमन्त्रीको हैसियतले उहाँले दिएका सुझावहरूको सन्दर्भमा जसलाई उहाँलाई के अरे विवादित बनाइएको छ, संविधान सम्मत लोकतान्त्रिक दलहरूको सहमतिको आधारमा सरकार गठन गर्नका निम्ति तत्कालीन कामचलाउ प्रधानमन्त्रीको हिसाबले उहाँले दिएका सुझावहरूलाई तोडमोड गरिएकोमा उहाँको आपत्ति छ र प्रतिवेदनले पनि त्यसमा आफ्नो स्पष्टता दिएको छ। त्यसमा केन्द्रीय कमिटिका सदस्यहरूको चासो यो के हो भन्ने विषय त्यहाँ रहेको छ। दोस्रो चाहिँ भइसक्यो 23 गतेको आन्दोलनको जेनजीको प्रदर्शन र उठाएका मुद्दाहरूको सन्दर्भमा खास गरिकन सोसल मिडिया, त्यसपछि गएर भ्रष्टाचारको नियन्त्रण, सुशासन कायम गर्ने र राजनीतिक स्थायित्वको सन्दर्भमा उठेको पहिलो फेजमा उठेका मुद्दाहरू र 23 गते 12 बजे नै जेनजी नेताहरूले निकालेको स्टेटमेन्ट, आन्दोलनमा घुसपेट भएको, आन्दोलनमा घर फर्कन चाहिँ भनिएको र त्यसपछि आन्दोलन घोषणा भएको कुरा, त्यसपछि ठुलो तहस नहस हुने गरी जुन खालको क्षति भयो, व्यक्तिहरू मारिए, यी सबै सविस्तार कुराहरूमा चाहिँ बेसिकली चाहिँ केन्द्रीय सदस्यहरूको जिज्ञासा थियो के भएको हो भन्ने विषयमा। त्यसपछि भदौ 24 गतेको जुन त्रासदीपूर्ण घटना भयो, देशको अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका या प्रशासनिक महत्त्वपूर्ण सेन्टर युनिटको हिसाबले सिंहदरबारमाथि नै भएको तोडफोड आगजनीको कुराले एउटा गम्भीर सङ्कट चाहिँ पैदा गरेको कुरा, यो जेनजीहरूले गरेको होइन, जेनजीहरूको आडमा यो भयो, यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा जोडसँग कुरा उठेका छन्। छानबिन आयोगका अध्यक्ष बोलेका टिप्पणी, टीका टिप्पणी, पूर्व घोषणाहरूले उहाँ विवादित हुनुभयो। उहाँको नेतृत्वमा चाहिँ छानबिन हुन सक्दैन, यो पूर्वाग्रहपूर्ण हुन्छ, आग्रहपूर्ण हुन्छ। त्यसो हुनाले एउटा नयाँ छानबिन, उच्चस्तरीय छानबिन समिति बनाएर जानुपर्ने कुरा र सबै राजनीतिक दलहरूलाई समेटेर संविधान र लोकतन्त्रलाई लिगमा ल्याउनका निम्ति आन्दोलन उठाउने कुरा र छिटफुट रूपमा पूर्व राष्ट्रपतिको सदस्यताको बारेमा के भइरहेछ भन्ने चाहिँ जिज्ञासा पनि त्यहाँ चाहिँ राख्ने काम भएको थियो। छिटफुट रूपमा केही साथीहरूले जिज्ञासाको रूपमा राख्नु भएको थियो। र अहिले त अब त्यो सबै कुरा राख्ने कुरा हो। रेस्पोन्स मलाई लाग्छ भोलि पनि सम्भव छैन, किन कुरै राख्ने हुन्छ। पर्सि चाहिँ चेयरले रेस्पोन्स गरेर कति कुरा हामीले निष्कर्षमा पुर्याउने त्यो हामी टुङ्गो लगाउनेछौँ। ल अहिले यति नै गरौँ, धन्यवाद छ।